ॐ शान्ती। आज माघ 8 गते सोमबार 22/1/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सम्पूर्ण पावन बन्नु छ, त्यसैले कहिल्यै पनि कसैलाई दुःख नदेऊ। कर्म इन्द्रियबाट कुनै विकर्म नहोस्, सदा बाबाको आज्ञामा चलिराख। प्रश्न छ, पत्थरबाट पारस बन्ने युक्ति के हो? कुन चाहिँ बिमारी यसमा विघ्न रूप बन्छ? उत्तर छ बाबाको नम्बर 1 मा, पत्थरबाट पारस बुद्धि बन्नको लागि पुरा नारायणी नशा हुनुपर्छ। देह अभिमान टुटेको हुनुपर्छ। यो देह अभिमान नै सबैभन्दा कडा बिमारी हो। जबसम्म देही अभिमानी बनिँदैन तबसम्म पारस बन्न सकिँदैन। पारस बन्नेहरू नै बाबाको सहयोगी बन्न सक्छन्। दुईमा छ, सेवाले पनि तिम्रो बुद्धिलाई सुन जस्तो बनाइदिन्छ। यसको लागि पढाइमा पुरा ध्यान हुनुपर्छ। ॐ शान्ती। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सावधान गराउनुहुन्छ। प्यारा बच्चाहरू, आफूलाई सङ्गमयुगी सम्झ, सतयुगी त सम्झनु छैन। तिमी ब्राह्मणले नै आफूलाई सङ्गमयुगी सम्झन्छौ, अरू सबैले त आफूलाई कलियुगी सम्झन्छन्। सतयुग र कलियुग, स्वर्गवासी र नर्कवासी, यसमा धेरै फरक छ। तिमी त न नर्कवासी हौ न स्वर्गवासी हौ, तिमी हौ पुरुषोत्तम सङ्गमवासी। यस सङ्गम युगको विषयमा तिमी ब्राह्मणहरूलाई नै थाहा छ, अरू कसैलाई थाहा छैन। तिमीलाई थाहा त छ तर भुलिहाल्छौ। अब मनुष्यहरूलाई कसरी सम्झाउने? उनीहरू त रावणको जन्जिरमा फसेका छन्। अहिले राम राज्य त छैन, रावणलाई जलाइरहन्छन्। यसबाट सिद्ध हुन्छ रावण राज्य छ। राम राज्य के हो र राम राज्य के हो, यो पनि तिमीहरूले नम्बरवार जान्दछौ। बाबा आउनुहुन्छ सङ्गम युगमा, त्यसैले सतयुग र कलियुगको तुलना पनि अहिले नै गरिन्छ। कलियुगमा हुनेलाई नर्कवासी र सतयुगमा हुनेलाई स्वर्गवासी भनिन्छ। स्वर्गवासीलाई पावन र नर्कवासीलाई पतित भनिन्छ। तिम्रो त कुरा नै बेग्लै छ। तिमीले यो पुरुषोत्तम सङ्गम युगलाई जान्दछौ। तिमीले सम्झन्छौ हामी ब्राह्मण हौ। वर्णहरूको चित्र पनि धेरै राम्रो छ। यस बारेमा पनि तिमीले सम्झाउन सक्छौ। भिन्नता बताउनु पर्छ, जसले गर्दा मनुष्यहरूलाई आफूले नर्कवासी, पतित, कंगाल सम्झ्युन्। लेख्नुपर्छ, अहिले यो पुरानो कलियुगी दुनियाँ हो, सतयुग स्वर्ग नयाँ दुनियाँ हो। तपाईँ नर्कवासी हुनुहुन्छ कि स्वर्गवासी? देवता हुनुहुन्छ कि असुर? हामी स्वर्गवासी हौँ भनेर त कसैले पनि भन्ने छैनन्। धेरैले हामी त स्वर्गमा बसेका छौँ भन्ने सम्झन्छन्। अरे यो त नर्क हो नि, सतयुग कहाँ हो र? यो रावण राज्य हो, त्यसैले त रावणलाई जलाउँछन्। उनीहरूसँग पनि कति जवाफ हुन्छ, सर्वव्यापीमा पनि कति विवाद गर्छन्। तिमी बच्चाहरूले त एकदम स्पष्टसँग सोध्छौ, अहिले नयाँ दुनियाँ हो कि पुरानो दुनियाँ? यसरी स्पष्टसँग भिन्नता बताउनुपर्छ। यसमा धेरै दिमाग चाहिन्छ। यस्तो युक्तिसँग लेख्नुपर्छ जसले गर्दा मनुष्यहरूले आफैसँग सोधुन्, म नर्कवासी हुँ कि स्वर्गवासी? यो पुरानो दुनियाँ हो कि नयाँ दुनियाँ? यो राम राज्य हो कि रावण राज्य? हामी पुरानो कलियुगी दुनियाँका निवासी हौँ कि नयाँ दुनियाँका निवासी? आफ्नो भाषामा लेखेर फेरि अङ्ग्रेजी गुजरातीमा अनुवाद गर। मनुष्यले आफैलाई सोधुन्, हामी कहाँका निवासी हौँ? कसैले शरीर छोड्यो भने भन्छन् स्वर्ग जानुभयो, तर अहिले स्वर्ग कहाँ छ र? अहिले त कलियुग हो, अवश्य पुनर्जन्म पनि यहाँ नै लिन्छन्। स्वर्ग त सतयुगलाई भनिन्छ, त्यहाँ अहिले नै कसरी जाने? यी सबै विचारसागर मन्थन गर्ने कुरा हुन्। यस्तो स्पष्टसँग फरक देखाउनुपर्छ। त्यसमा लेख, भगवानुवाच, हरेकले आफूसँग सोधुन्, म सतयुगी राम राज्य निवासी हुँ कि कलियुगी रावण राज्य निवासी हुँ? तिमी ब्राह्मणहरू हौ सङ्गमवासी, तिमीलाई त कसैले चिन्दैनन्। तिमी हौ सबैभन्दा बेग्लै। तिमीले सतयुग कलियुगलाई यथार्थ रूपमा जान्दछौ। तिमीले नै सोध्न सक्छौ, हामी विकारी भ्रष्टाचारी हौ वा निर्विकारी श्रेष्ठचारी। यसमा तिम्रो किताब पनि बन्न सक्छ। नयाँ नयाँ कुरा निकाल्नुपर्छ नि, जसले गर्दा मनुष्यहरूले सम्झ्यौँ ईश्वर सर्वव्यापी हुनुहुन्न। तिम्रो यो लेखाइ हेरेर उनीहरू स्वयंले दिलैदेखि सुन्नेछन्। यसलाई कलियुग आइरन एज त सबैले भन्छन्।
सतयुगी दैवी राज्य त यसलाई कसैले भन्न सक्दैन। यो हेल हो या हेभिन। यस्तो फर्स्ट क्लास लेखाइ लेख जसबाट मनुष्यहरूले सम्झुन् हामी वास्तवमा नर्कवासी पतित रहेछौँ, हामीमा दैविक गुणहरू त छैनन्। कलियुगमा सतयुगी कोही हुन सक्दैन। यस्तो विचार सागर मन्थन गरेर लेख्नुपर्छ। जसले सुरु गर्छ उही अर्जुन हो। गीतामा अर्जुनको नाम दिएको छ। बाबा भन्नुहुन्छ यो जुन गीता लेखिएको छ त्यसमा पिठोमा नुन बराबर सत्य छ। नुन र चिनीमा कति फरक छ, एउटा गुलियो अर्को नुनिलो। कृष्ण भगवानुवाच लेखेर गीतालाई धेरै नमिठो बनाइदिएका छन्। मनुष्यहरू कति दलदलमा फस्छन्। बिचराहरूलाई ज्ञानको रहस्य पनि थाहा छैन। ज्ञान भगवानले तिमीलाई सुनाउनुहुन्छ, अरू कसैलाई थाहै छैन। ज्ञान त धेरै सहज छ, तर भगवानले पढाउनुहुन्छ भन्ने कुरा भुलिहाल्छन्, टिचरलाई नै भुलिहाल्छन्। नत्र विद्यार्थीले कहिले टिचरलाई भुल्दैनन्। घरिघरि भन्छन् बाबा हजुरलाई भुलिहाल्छु। बाबा भन्नुहुन्छ माया कम छैन, तिमी देह अभिमानी बन्न पुग्छौ, धेरै विकर्म बन्न जान्छन्। विकर्म नहुने यस्तो कुनै दिन नै हुँदैन। एउटा मुख्य विकर्म बाबाको आज्ञालाई नै भुल्छौ। बाबाले आज्ञा गर्नुहुन्छ मनमना भव, आफूलाई आत्मा सम्झ। यो आज्ञा मान्दैनौ भने अवश्य विकर्म नै हुन्छ, धेरै पाप हुन्छ। बाबाको आज्ञा धेरै सहज पनि छ भने धेरै कडा पनि छ। जतिसुकै मेहनत गरे पनि भुलिहाल्छन्, किनकि आधा कल्पको देह अभिमान छ नि। 5 मिनेट पनि यथार्थ रीतिले यादमा बस्न सक्दैनन्। यदि सारा दिन यादमा रह्यो भने त्यसपछि त कर्मातीत अवस्था हुन्छ। बाबाले सम्झाउनु भएको छ, यसमा मेहनत छ। तिमीले त्यो लौकिक पढाइ त राम्रोसँग पढ्छौ, इतिहास भूगोल पढ्ने कति अभ्यास छ, तर यादको यात्राको बिल्कुलै अभ्यास छैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु यो हो नयाँ कुरा। विवेकले भन्छ यस्तो बाबालाई त राम्रोसँग याद गर्नुपर्छ। थोरै समय निकालेर रोटी खाऊ, त्यो पनि बाबाको यादमा। जति यादमा रहन्छौ त्यति पावन बन्छौ। यस्ता धेरै बच्चाहरू छन् जोसँग यति पैसा हुन्छ जसबाट ब्याज आइरहन्छ। बाबाको याद गर्दै रोटी खाइराख पुग्यो, तर मायाले याद गर्न दिँदैन। कल्प पहिला जसले जति पुरुषार्थ गरेको थियो त्यति नै गर्नेछ। समय लाग्छ, कोही छिट्टै दौडेर पुगिहालोस् यो हुन सक्दैन। यहाँ त दुईवटा पिता हुनुहुन्छ। बेहदका पिताको आफ्नो शरीर छैन, उहाँ यिनमा प्रवेश गरेर कुरा गर्नुहुन्छ। बाबाको श्रीमतमा चल्नुपर्छ। बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। देहसहित देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झ। तिमी पवित्र आएका थियौ, 84 जन्म लिँदा लिँदा तिम्रो आत्मा पतित बनेको छ। अब पावन बन्नको लागि श्रीमतमा चल अनि बाबाले सुनिश्चित गर्नुहुन्छ तिम्रो पाप नाश हुन्छ, तिम्रो आत्मा कञ्चन बन्छ। फेरि त्यहाँ देह पनि कञ्चन मिल्छ। जो यस कुलको हो उसले तिम्रो कुरा सुनेर सोच्नेछ र भन्नेछ तपाईँको कुरा त ठिकै हो, पावन बन्नु छ भने कसैलाई पनि दुःख दिनु हुँदैन। मनसा वाचा कर्मणा पवित्र बन्नु छ। मनसामा तुफान आउँछ, तिमीले बेहदको बादशाही लिन्छौ नि। तिमीले सत्य बताए पनि नबताए पनि बाबा स्वयं भन्नुहुन्छ मायाका धेरै विकल्प आउँछन्, तर कर्म इन्द्रियबाट कुनै विकर्म नगर। कर्म इन्द्रियबाट कुनै पाप गर्नु हुँदैन। यी आपसी भिन्नताका कुरालाई राम्रोसँग लेख्नुपर्छ। कृष्णले पुरा 84 जन्म लिन्छन्, तर शिवले पुनर्जन्म लिनुहुन्न। उनी सर्वगुण सम्पन्न देवता हुन्, उहाँ शिव त हुनुहुन्छ नि बाबा। तिमीले देखेका छौ पाण्डवहरूका कति ठूला ठूला चित्र बनाएका छन्। यसको मतलब हो उनीहरू यति धेरै विशाल बुद्धिका थिए, बुद्धि ठूलो थियो। उनीहरूले फेरि शरीरलाई ठूलो बनाइदिएका छन्। तिम्रो जस्तो विशाल बुद्धि अरू कसैको हुन सक्दैन। तिम्रो हो ईश्वरीय बुद्धि। भक्तिमा कति ठूला ठूला चित्र बनाएर पैसा खेर फाल्छन्, कति वेद शास्त्र उपनिषद बनाएर कति पैसा खर्च गरे। बाबा भन्नुहुन्छ तिमीले कति पैसा गुमाउँदै आयौ। बेहदका बाबाले सिकायत गर्नुहुन्छ। तिमीले महसुस गर्छौ बाबाले धेरै धन दिनुभयो, राजयोग सिकाएर राजाहरूको राजा बनाउनुभयो। उनीहरू लौकिक पढाइ पढेर ब्यारिस्टर आदि बन्छन्, फेरि त्यसबाट कमाइ हुन्छ। त्यसैले भनिन्छ ज्ञान आम्दानीको स्रोत हो। यो ईश्वरीय पढाइ पनि आम्दानीको स्रोत हो, जसबाट बेहदको बादशाही मिल्छ। भागवत रामायण आदिमा कुनै ज्ञान छैन।
लक्ष्य उद्देश्य केही छैन। बाबा जो ज्ञानका सागर हुनुहुन्छ उहाँ बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो हो बिल्कुलै नयाँ पढाइ, त्यो पनि कसले पढाउँछ? भगवानले नयाँ दुनियाँको मालिक बन्नको लागि पढाउनुहुन्छ। यी लक्ष्मी नारायणले यो पढाइबाट उच्च पद प्राप्त गरेका हुन्। कहाँ राजाई कहाँ प्रजा, कसैको तकदिर खुल्यो भने बेडा पार हुन्छ। विद्यार्थीले बुझ्न सक्छ हामीले पढेर फेरि पढाउन सक्छौँ वा सक्दैनौँ। पढाइमा पुरा अटेन्सन हुनुपर्छ। पत्थर बुद्धि भएकाले केही पनि बुझ्दैनन्। तिमीले सुन जस्तो बुद्धि बनाउनु छ, त्यो उनीहरूको बन्छ जो सेवामा रहन्छन्। ब्याजद्वारा पनि कसैलाई सम्झाउन सक्छौ। बेहदका पितासँग बेहदको वर्षा लिनुहोस्। सृष्टि स्वर्ग थियो नि, हिजोको कुरा हो, कहाँ 5000 वर्षको कुरा, कहाँ लाखौं वर्षको कुरा, कति फरक छ। तिमीले सम्झाउँछौ तर पनि बुझ्दैनन्, मानव बिल्कुलै पत्थर बुद्धि छन्। यो ब्याज नै तिम्रो लागि एक गीता हो, यसमा सारा पढाइ छ। मनुष्यहरूलाई त भक्ति मार्गको गीता नै याद हुन्छ। अहिले तिमीले बाबाबाट जुन गीता सुन्छौ त्यसबाट तिमीले 21 जन्मको लागि सद्गति पाउँछौ। सुरु सुरुमा तिमीले नै गीता पढेका हौ, पूजा पनि तिमीले नै सुरु गरेका हौ। अब पुरुषार्थ गरेर गरिबहरूलाई भक्ति मार्गको बन्धनबाट छुटाउनु छ। कोही न कोहीलाई सम्झाउँदै गर, त्यसमध्ये एक दुई निस्कन्छन्। यदि 5-6 एकैचोटि आउँछन् भने कोसिस गरेर अलग अलग फारम भरेर अलग अलग सम्झाउनुपर्छ, नत्र उनीहरूमा एक मात्र पनि खराब विचारको छ भने अरूलाई पनि बिगार्नेछ। फारम त अवश्य अलग अलग भराऊ, एकले अर्काको नदेखोस्, तब उसले बुझ्न सक्नेछ। यी सबै युक्तिहरू चाहिन्छ अनि तिमी सफल हुँदै जान्छौ। बाबा पनि व्यापारी हुनुहुन्छ, जो होसियार हुन्छन् उनीहरूले राम्रो व्यापार गर्नेछन्। बाबाले कति फाइदामा लैजानुहुन्छ। समूहमा आए भने भन फारम अलग अलग भर्नु छ। यदि सबै धार्मिक विचारका छन् भने एकै ठाउँमा बसाएर सोध्नुपर्छ। गीता पढ्नु भएको छ, देवताहरूलाई मान्नुहुन्छ? बाबाले भन्नुभएको छ भक्तहरूलाई नै सुनाउनु छ। मेरा भक्त र देवताहरूका भक्तहरूले छिट्टै बुझ्नेछन्। पत्थरलाई पारस बनाउनु कुनै सानिमाको घर होइन। देह अभिमान कडा भन्दा कडा धेरै गन्दा बिमारी हो। जबसम्म देह अभिमान टुट्दैन तबसम्म सुध्रिन मुस्किल छ। यसमा त पुरा नारायणी नशा हुनुपर्छ। हामी अशरीरी आयौँ, अशरीरी बनेर जानु छ। यहाँ के नै छ र? बाबाले भन्नुभएको छ मलाई याद गर। यसमा नै मेहनत छ, गन्तव्य धेरै उच्च छ। चालचलनबाट थाहा हुन्छ कल्प पहिला जस्तै यो बाबाको धेरै सहयोगी बन्छ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा मनसा वाचा कर्मणा पवित्र रहनु छ। कर्म इन्द्रियबाट कुनै विकर्म नहोस्, यसको सम्हाल गर्नु छ। आत्मालाई कञ्चन बनाउनको लागि यादमा अवश्य रहनु छ। दुईमा छ देह अभिमानको कडा बिमारीबाट छुट्नको लागि नारायणी नशामा रहनु छ। अभ्यास गर्नु छ। हामी अशरीरी आएका थियौँ, अब अशरीरी बनेर फर्केर घर जानु छ। वरदानमा छ शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहजै सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहजै सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसै गरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावना उत्पन्न गर। जसरी दीपकले दीपकलाई जगाउँछ, त्यसै गरी तिमी शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिन्छ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि सहजै सफलता प्राप्त गर्न सक्छौ, केवल प्रयोग गरिरहेर। स्लोगनमा छ सबैको प्यारो बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइल्याऊ। सबैको प्यारो बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइलाऊ। ओम शान्ति।